समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको 14औं श्रृंखला लिएर उपस्थित भइसकेका छौं। रेडियोका माध्यमबाट हामी तपाईहरूमाझ समाजमा विद्यमान जातीय विभेद तथा छुवाछुत विरुद्ध सामाजिक जागरणको माध्यम बन्नेछौं। यसका लागि हामीलाई सुदूरपश्चिम प्रदेशमा रेडियो पश्चिम टुडे कैलाली, रेडियो महाकाली कंचनपुर, रेडियो डोटी डोटी, रेडियो unity Dadeldhura, रेडियो seven star Baitadi, रेडियो दार्चुला दार्चुला, रेडियो जनमुखी बझांग र रेडियो पौरखी बाजुराबाट आइतबार अनि रेडियो रामारोशन अछामबाट भने सोमबार यसै समयमा सुन्न सक्नुहुनेछ।
समता मिडिया सेन्टरद्वारा उत्पादित यस कार्यक्रममा दलित तथा सीमान्तकृत समुदायले भोग्नु परेका समस्या र समाधानका उपाय खोजी गर्नेछौँ। उच्च जातीय अहंकारका कारण जातीय विभेदको शिकार बनेका सुदूरपश्चिम प्रदेशका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट निहाल्दै जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि यहाँहरूले भोग्दै आउनुभएका अनुभव सुनाउनेछौँ। दलित मानव अधिकारको अवस्थाका बारेमा बहस छलफलहरू गर्नेछौँ। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै दलित मानव अधिकारको संरक्षणका लागि दलित मानव अधिकार कर्मीहरूले कस्ता प्रयासहरू गरिरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा स्थानीय दलित अधिकार कर्मीहरूका धारणाहरूलाई पनि समेट्नेछौँ। यसर्थ हामीलाई अबको 25 मिनटसम्म सुनेर साथ दिनुहोला।
आजको यो श्रृंखलामा नेपालको संविधान 2072 कार्यान्वयनमा आएको 5 वर्षको यो अवधिमा संविधानले दलित समुदायका लागि मौलिक हकका रूपमा व्यवस्था गरेको धारा 24 र 40 का बारेमा स्थानीय दलित समुदायले के कसरी बुझेका छन् भनी उनीहरूका विचार सुनाउनुका साथै मानव अधिकारका क्षेत्रमा क्रियाशील मानव अधिकार कर्मी खड्गराज जोशीसँग सुदूरपश्चिम प्रदेशमा कस्तो छ कार्यान्वयनको अवस्था, उपलब्धि र कार्यान्वयनमा देखिएको कमी कमजोरी के के छन् केलाउने कोसिस गर्नेछौं। नेपालको संविधान 2072 ले छुवाछुत मुक्त समाजको परिकल्पनाका साथ संविधानमा मौलिक हकका रूपमा धारा 24 र 40 लाई दलित हक भनी समेटेको छ। तर कार्यान्वयनमा आएको 5 वर्ष बितिसक्दा पनि दलितहरूले यो हकका बारेमा के कति बुझेका छन् भनी सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी उपमहानगरपालिकामा विभिन्न पेशा गर्ने दलित समुदायका व्यक्तिहरूका विचार सुन्ने र सुनाउनेछौं सहकर्मी मिलन परियारसँगै।
मेरो नाम ऋतु विक, घर चाहिँ बैतडी जिल्ला पाटन नगरपालिका। म अहिले धनगढीमा पढाइको सिलसिलामा म बीबीएस फर्स्ट इयर पढ्छु केएमसीमा, अनि यहाँ हसनपुरतिर बस्छु।
अनि धनगढी कहिलेदेखि हो तपाईँ यता बस्न लागेको?
मलाई 1 वर्ष जति भयो।
धनगढीमा डेरा पाउन चाहिँ कतिको सहज छ कि गाह्रो छ?
अब अरूलाई भन्दा दलितलाई अलिक गाह्रै छ।
तपाईँले पनि त्यस्तो समस्या भोग्नुभयो?
मैले भोगेकै छु। कोठै पाउनु गाह्रो छ दलितलाई यहाँ त, मैले पनि आफूले भोगेको समस्या हो कि।
के भन्छन् डेरा खोज्न जाँदाखेरि?
पहिला कोठा छ भन्छन्, अनि जात सोध्छन्, विक हो यस्तो भनेपछि छैन भनिदिन्छन्, के हुँदैन विकलाई यस्तो यस्तो भनिदिन्छन्।
कति ठाउँमा भने यस्तो?
धेरै ठाउँमा भेटाइसकेँ कि मैले, त्यही भएर आजभोलि यो चौधरीको घरमा बसेको छु।
अनि चौधरीहरूले जातहरू सोध्दैनन्?
चौधरीहरूले त्यस्तो जातको बारेमा केही पनि सोध्दैन।
योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो?
योभन्दा पहिला उता खानेपानीतिर बस्थ्यो, दलितकै घरमा बस्थ्यो, त्यहाँ त्यस्तो केही थिएन। अरू ठाउँमा कोठा पाइएन कि मलाई।
अनि यो देशमा संविधान पनि बन्यो, गणतन्त्र पनि आयो, व्यवस्थामा परिवर्तन पनि आयो, तर पनि यो जातको नाममा मान्छेहरूमाथि किन यस्तो व्यवहार हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मान्छेहरूले नबुझेर हो जस्तो लाग्छ कि मलाई। मान्छे त एउटै हो, तर नबुझेर जस्तो लाग्छ कि। अब अशिक्षित भनौँ भने शिक्षितै मान्छेले यस्तो गरिराखेका हुन्छन्, भेदभाव बढी गर्छन्। अब अशिक्षितको कारणले भन्नुभन्दा नि नबुझेर हो मान्छेले जस्तो लाग्छ कि मलाई।
कहिले हट्छ होला जस्तो लाग्छ यो?
खै हट्छ होला जस्तो लाग्दैन मलाई, किन अब बढ्दैछ नि दिन प्रतिदिन यस्तो भेदभाव, छुवाछुत, हत्या हिंसा यस्तो बढिरहेछन्, त्यही भएर मलाई यो अन्त्य होला जस्तो लाग्दैन।
अनि नेपालको संविधानमा मौलिक हकमा दलित हकको व्यवस्था गरेको सुन्नु भएको छ कि छैन?
अब व्यवस्था त होला, त्यो व्यवस्थामा सीमित छ जस्तो लाग्छ मलाई।
किन कार्यान्वयन गर्दैन क्या सरकार? सरकारले त सबै नागरिकहरूलाई त समान व्यवहार गर्नुपर्ने हो नि।
हो, तर किन गर्दैन, हामीमाथि त त्यस्तै हुन्छ कि भेदभावै हुन्छ। अब धनगढी जस्तो ठाउँमा यस्तो छ भनेपछि, राजधानी भएको ठाउँमा यस्तो छ भनेपछि अब पहाडतिर बैतडी यतातिर पहाडको विकटतिर त कुरै छोड्दैन, यहीँ त यति छ भेदभाव हामीमाथि।
तपाईँले सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा नै मैले धेरै समस्याहरू झेल्नु पर्यो दलित भएकै कारण भन्नुभयो होइन? तपाईँ बैतडीमा जन्मे हुर्केको मान्छे, तपाईँको जन्मेदेखि अहिलेसम्म व्यवहारिक जीवनमा चाहिँ तपाईँले कस्ता कस्ता विभेदहरूका घटनाहरू भोग्नुभयो, सुनाइदिनु न यसो अनुभव।
यस्ता त धेरै ठाउँमा भोगियो कि, अब यस्ता छुवाछुतका धेरै समस्याहरू भोगिए। तर अब धनगढीमा आएपछि अलिक बल्ल थाहा भयो कि धनगढीमा पनि यस्तो रहेछ। अब पहाडमा त हुने कुरो नै भइहाल्थ्यो। धनगढीमा जब यहाँ क्याम्पस पढ्न भनेर धनगढीमा आयो, त्यसपछि धेरै समस्याहरू भोग्यो क्या। यहाँ यस्तो छुवाछुत कोठा खोज्ने बेलामा के धेरैभन्दा धेरै हामीले भोगेको समस्या।
तपाईँहरू जस्ता अरू विद्यार्थीहरूले पनि यस्तो समस्या झेलेको थाहा पाउनु भएको छ?
थाहा पाएको छु। हाम्रै दाइले अब रातिको राति नै होइन, पहिला आफ्नो साथीहरूसँग बस्ने रहेछ होइन, साथी अलि छेत्रीको रहेछ। पछि त्यो छेत्रीले त्यो कोठाबाट घर गइसकेपछि हाम्रै दाइलाई अनि दलित भनेर थाहा भएपछि रातको रातै कोठा खाली गर्न र रोडमा उभ्याइदिएको हाम्रै दाइलाई त्यस्तो गरेको, हाम्रो एकजना गाउँको दाइलाई के पढ्ने बेला यहीँ कञ्चनपुरमा यस्तो घटना घट्या हामीले आँखै अगाडि देखेका छौँ कि यस्तो धेरै छन्।
मेरो नाम करण कुमार सार्की हो, बसाइ यता धनगढी वडा नम्बर 3। अरू यही हो, अहिले यही अब जुत्ता सिलाएर खाइरहेको छु।
कति वर्ष भयो तपाईँ यो व्यवसाय गर्न थालेको?
2 वर्ष हुन लाग्छ।
अनि तपाईँ यो धनगढीको सडक छेउमा यसरी यो टन्टलापुर घाममा अहिले पनि तपाईँको अनुहारमा पुरा मैले पसिनै पसिना आएको देखिरहेको छु होइन? अनि यस्तो गर्दाखेरि तपाईँलाई अप्ठ्यारो चाहिँ कतिको छ यो काम गर्न?
अप्ठ्यारो त भइरहेछ, अब के गर्ने, अब यस्तै हो, अब छोराछोरी पाल्नको लागि पनि गर्नु परिरहेछ। अब नेपालमा अब त्यस खासै बेरोजगारी हुनुभन्दा आफ्नै रोजगार गरेर खाइरहेको छु। अब त्यही हो, घाम पानी सहेर बसिरहेको छु, अब के गर्ने।
अनि यो गणतन्त्र आइसकेपछि जातीय छुवाछुतका घटना घटे जस्तो लाग्छ कि बढे जस्तो लाग्छ?
अब पहिलाभन्दा अलिक कमै छ भनौँ, पहिला जस्तो छैन, अलिक घटिरहेछ भनौँ।
तपाईँले व्यक्तिगत जीवनमा विभेदको घटना भोग्नु परेको छ कि छैन?
म पहिला स्कुल पढ्दाखेरि पनि अब पहिला त सहेकै हो, अब मलाई सार्की सार्की भनेर बोलाउँथे, त्यही हिसाबले पनि मैले स्कुल पनि पढ्न छोडे हो। खासै गरी म 4 कक्षा पढेर छोडे हो, म 5 कक्षा पनि पास हुन पाएन। त्यही सताउन थाले यता साथीहरू, अब बाहुन छेत्रीहरूले भन्न थाले सार्की सार्की भन्थे, अनि त्यही रिसले पनि मैले स्कुल छोडिदिएँ हुन त। म व्यक्तिगत जीवनमा चाहिँ म बोराडानी स्कुलमा पढ्थेँ पहिला।
तपाईँले त अब पढ्दा पढ्दै छोड्नुभयो होइन, तर तपाईँको छोराछोरीहरूलाई पढाइराख्नु भएको छ कि छैन?
पढाइरहेको छु, छोराछोरीलाई पढाइरहेको छु।
तपाईँहरू जस्तो यस्तो यो घामपानीको पनि परवाह नगरेर सडक पेटीमा यसरी जीवन निर्वाहको लागि यस्तो कडा परिश्रम गर्ने मान्छेलाई राज्यले के गरिदियोस् जस्तो लाग्छ?
राज्यले अब के गरेर केही पनि गरेको छैन, एउटा छाता पनि ल्याएर देखाएन नि, सानो साना छाता छन्, एउटा छाता ल्याएर पनि खुसी हुन्थ्यो होला म।
मेरो नाम देवकी देवी भुल हो।
अनि यो सिलाइ काम नै सिक्न किन रोज्नुभयो?
पहिला सिलाइ काम गरेको अनि त्यो अदबी चाहिँ नछाडौँ र अनि यो पुरा गरेरै छोडौँ भनेर गरे।
जातीय विभेद र छुवाछुत गर्नेहरूलाई चाहिँ जरिमाना दण्डितको व्यवस्था गरेको छ भन्ने कुरा थाहा छ कि थाहा छैन?
त्यो त सुनेको छु, गरेको छ, जाति विवादमा गरेपछि त्यो पनि गरेको छ यताउता भन्नु, त्यो त सुनेको छु।
तपाईँको व्यक्तिगत जीवनमा तपाईँले विभेद भोग्नुभयो कि भएन?
पहाडमा हुँदाखेरि हुन्थ्यो त्यस्तो। अब यहाँ त म न कसैको घरमा जान्छु न म कसैसँग उठाबसी हुन्छ मेरो। बिहान उठ्यो, खाना पकायो, दोकान पसलमा आयो, पसलकै काम गर्यो अनि साँझ गयो, कसैसँग बोलचाल हुँदैन। यहाँ त मलाई त्यति छैन। पहाडमा हुँदाखेरि हुन्थ्यो र, तर म त डराउँथेन, डाइरेक्ट धारोमा छुवाछुत गर्थेँ, पछि जान्थेँ म डराउँथेन। कहिलेकाहीँ पानी हाम्रो धारामा कम आउँथ्यो अनि माथि लिन गएपछि अब हामीले पानी भरिदिनु भने चाहिँ भर्दैन भने हिँडिदिन्थ्यो। अनि म त सरासर धारामा पसेर पानी भरेर ल्याइदिन्थेँ।
अर्जुन तपाईँ यहीँ धनगढी कैलाली सिलाइ काम एलन चोक।
त्यही त अहिले पनि म तपाईँसँग कुरा गरिराख्दाखेरि पनि तपाईँको निधारभरि पुरा पसिनै पसिना आइरहेछ होइन?
यसरी यो सडक छेउमा गर्मीमा कपडा सिलाउन बस्दा कतिको अप्ठ्यारो, असजिलो?
अब के गर्ने सर, अब गर्नै पर्यो पेटको लागि। अब घर गर्मी घाम पानी सब सहिन्छ।
अनि संविधान बनेको छ नेपालमा, तपाईँहरू जस्तै मान्छेहरूको जीवनमा परिवर्तन ल्याउनका लागि व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो भन्छन् होइन, यो बारेमा केही थाहा छ तपाईँलाई?
केही थाहा छैन सर, हामीलाई केही थाहा छैन त्यस्तो। हामीलाई कोही सहायता पनि गर्दैन, केही पनि गर्दैन, आफ्नो दुःख आफै सिक्नु सर।
अनि यो कोरोना कहरको बेला पुरै देश लकडाउन थियो होइन, धनगढी पनि बन्द थियो, यो बेला कसरी तपाईँको दिनचर्या बित्यो?
अरे भोकै पनि बस्यो, समस्या धेरै समस्या पऱ्यो त्यो बेला।
कति दिन बन्द भयो तपाईँको यो काम?
भयो नि 4-5 महिना भयो बन्द भयो।
गणतन्त्र आइसकेपछि के परिवर्तन भयो जस्तो लाग्छ?
हाम्रो लागि केही भएको छैन, अरूको लागि अब भगवान् जाने।
मौलिक हक भनेको थाहा छ?
त्यो त थाहा छ। अब थाहा भयो भने के गर्ने, अब यहाँ जाने कि उहाँ उनको पछि हिँड्ने कि।
हजुर, मेरो नाम दिलीप सार्की हो। म वडा नम्बर 3 मा बस्छु, उपमहानगरपालिका।
अनि के काम गर्नुहुन्छ तपाईँ?
ए रोडमा बसेर जुत्ता सिलाइन्छ, धनगढी एलेन चोक। पुँजी छैन, के गर्ने, बस्नै पर्यो, आफ्नो पेट बच्चाको पेट त पाल्नै पर्यो।
कति वर्षदेखि हो तपाईँ यो सडकको छेउमा बसेर यो सिलाउने?
हजुर, अहिले 5-6 वर्ष हुन लाग्यो। पुँजी लगाएर केही गरौँ भनेपछि छैन पैसा सैसा, न जमिन छ न केही छ।
हेर्नु न अहिले यहाँ कस्तो धुलो उडिरहेको छ, दिनभरि तपाईँ यही धुलो धुवामै हो बसेर काम गर्ने?
अब के गर्ने, पेटको लागि त गर्नै पर्यो। अब के गर्यौँ भने सरकारले केही सोचिदिनु पाए हुन्थ्यो, अलिकति मद्दत सदत। यस्तो धुपमा बसेर अब हामीलाई पनि राहत जस्तो मिल्न पाए, अलिकति हामी गरिदिन्छौँ, अलिकति तिमी गरिदेऊ भने भए त्योमा सोचेको थिएँ।
अनि दिनमा कति जति आम्दानी हुन्छ?
यो लकडाउन भन्दा त पहिला सर आम्दानी राम्रै थियो, घर खर्च चलेकै थियो, दुई पैसा बचत पनि थियो। तर यो लकडाउनले गर्दाखेरि भएको पैसा पनि त्यो पनि गयो। हुन्थ्यो कहिले 1000 हुन्थ्यो, कहिले 1200, कहिले 600, 700, 800 त्यति हुन्थ्यो।
अनि यो कोरोना महामारीको बेला तपाईहरुले कस्तो समस्याहरू झेल्नु पर्यो, के छ अहिले?
समस्या त हेर्नु सर, अब बजार निक्लिन नपाइने, घरमै बसेर एउटा रोडमा बसेर खाने मान्छेलाई कति दिन पुग्छ? बिहान आएपछि बेलुका हामी भरेर लैजाने मान्छे हौँ, तर जसरी तसरी काटियो भनौँ, नगरेको काम पनि गर्नु पर्यो।
तपाईको वडा कार्यालय वा नगरपालिकाबाट केही तपाईहरुलाई सुविधाहरू दिएको छ कि छैन अथवा पाउनु भएको छ कि नै?
हजुर, यो लकडाउनको बेलामा 2-3 चोटि राहत पाइयो हो। 25-30 किलो चामल, दाल, नुन, तेल त्यो कुछ पाइयो हो।
र तपाईले अहिलेसम्म विभेद भोग्नु भएको छ कि छैन तपाईको जीवनमा?
अब त्यस्तो घटना त भोगेको छैन, तर मान्छेको व्यवहारबाटै थाहा चल्छ नि, मतलब मुखबाट भन्न सकेका छैनन्, तर व्यवहारबाट त थाहा चलिहाल्छ नि को मान्छे कसो व्यवहार गर्दैछन् भनेर, त्यो भन्ने थाहा छ मलाई, त्यो व्यवहारेको छु।
नेपालको संविधान 2072 मा जातीय विभेद र छुवाछुतको अन्त्यका लागि संविधानमा दलित हकलाई मौलिक हकका रूपमा धारा 24 र 40 को व्यवस्था मात्र होइन, छुवाछुत कसुर सजाय ऐन 2068 को समेत व्यवस्था गरी दलितमाथि हुने यस्ता अमानवीय कार्यको अन्त्य गर्न कानूनी व्यवस्था गरेको छ। तर समाजमा यसको कुनै प्रभाव परेको पाइँदैन, किनकि छुवाछुतका घटनाहरू दिन प्रतिदिन भएकै कारण श्रृंखलाबद्ध कुटिने, मारिने र विभेदमा परि नै रहेका छन्। यति मात्र होइन, प्रदेश राजधानीमै पनि दलित समुदायका व्यक्तिहरूले डेरा समेत पाउँदैनन्। यसरी राजधानीमै दलितमाथि विभेद हुँदा मानवाधिकार कर्मीहरूले यो मान मर्यादा विपरीतका यस्ता घटनाहरूलाई के कसरी हेरेका छन् र यसलाई अन्त्य गर्नका लागि के कस्ता पहल गरेका छन् भनी हामीले मानवाधिकारका क्षेत्रमा क्रियाशील इन्सेकका सुदूरपश्चिम संयोजक खड्गराज जोशीसँग कुराकानी गरेका छौं। सुनौ उहाँसँगको यो कुराकानी।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मानव अधिकारका क्षेत्रमा यहाँले सुदूरपश्चिम प्रदेशमा रहेर लामो समयदेखि क्रियाशील हुनुहुन्छ। तसर्थ मानव अधिकारको दृष्टिकोणले नेपालको संविधान 2072 को कार्यान्वयनको 5 वर्षलाई कसरी लिनुभएको छ?
धन्यवाद। असाध्यै महत्त्वपूर्ण प्रश्नको लागि। वास्तवमा मानवाधिकार र सामाजिक न्यायको क्षेत्रमा आफूले केही समयदेखि काम गरिरहँदा नेपालको संविधान 2072 को समीक्षा र चर्चा गर्ने सन्दर्भमा एउटा हाम्रो लागि ठुलो अवसर हो, जहाँ मौलिक हकको अत्याधिक व्यवस्था गरिएको छ, सबै वर्ग समुदाय र क्षेत्रलाई समेटिएको छ र साथै चाहिँ नि अहिलेको परिप्रेक्ष्यमा जनताका आधारभूत कुराहरूलाई सम्बोधन गरिने खालको चाहिँ नि केही व्यवस्थाहरू पनि छ र केही समुदायका केही जात जातिका अधिकारहरू अझै पनि सङ्कुचित भए र उनीहरूको अधिकारको पर्याप्त व्यवस्था भएन उनीहरूलाई भन्ने कुरा छन्। र यो समग्र भनेको एउटा लिखित दस्तावेजको रूपमा त्यहाँ ठिक छन्। र अब हामी यो 5 वर्षको दौरानमा कार्यान्वयनको अवस्था के छ भन्दाखेरिमा अब यो चाहिँ केही संरचनागत कुराहरूमा चेन्ज आएको छ, जस्तो सङ्घीयताको अभ्यास चाहिँ गरियो, त्यो सङ्घीयता अनुरूप तिन तहका सरकारहरू गठन भए र तीन तहका सरकारहरू अब फङ्सनमा छन्। त्यो आफ्नोमा राम्रो पक्ष पनि हो र संविधान कार्यान्वयनको एउटा प्रमुख एउटा चाहिँ पनि हो। तर आम जनजीविकाका सवालहरू, समाजमा रहेको एउटा खालको विभेद, समाजमा रहेको एक खालको अभाव, गरिबी, बेरोजगारी, यी यावत जो जनताका सर्वसाधारण नागरिकका सवालहरूलाई सम्बोधन गर्ने गरी सरकारले संविधानको मर्म र भावना अनुसार पर्याप्त काम गरेको छ भन्ने कुराहरूमा त्यो चाहिँ त्यति सान्दर्भिक अहिले पनि छैन। किनभने म एउटा अधिकार कर्मी हुँ र म के भन्छु भने जनताका आधारभूत अधिकारहरू सम्बोधन गरिनुपर्छ भनेको गाँस बास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको आम नागरिकको चाहिँ नि ग्यारेन्टी भनेको छ सरकारले, त्यो व्यवहारमा देखाउनु पर्यो। साथै के छ भने समाजमा रहेको जुन विभेद छ त्यो विभेदको चाहिँ नि अन्त्यको लागि त्यसका सबै मेसिनरीहरूलाई चाहिँ नि तपाईँको एक्टिभ गराउनु पर्यो। त्यो कुरा दुइटै कुरा चाहिँ नि अहिले त्यति सन्तोषजनक छ भन्ने ठाउँ छैन सर।
यहाँले भन्नुभए जस्तै मौलिक हक चाहिँ मानव अधिकारको दृष्टिकोणले पहिलो हक हो, तर संविधानले यही मौलिक हकभित्र समेटेको दलित हकको कार्यान्वयनमा तदारुकता नदेखाउनु र मानव अधिकारवादीहरूले पनि यसलाई त्यति महत्त्व दिएको पाइँदैन।
हो,
यो चाहिँ किन हुन्छ होला यस्तो?
राज्यले संविधानको मौलिक हकमै कुनै पनि खालको विभेद गर्न पाइने छैन र विशेष गरी जातको आधारमा गरिने भेदभावलाई पूर्ण रूपमा निस्तेज गरिने त्यसले बोलेको छ। व्यवहारमा त्यो चाहिँ नि लागू हुन सकेन। अब हामीले त नेपालमा 2020 सालको मुलुकी ऐनमै पनि छुवाछुत रहित र जातीय विभेद अन्त्य गर्ने भनियो। त्यस पछाडि धेरै परिमार्जनहरू पनि भए। अहिले हुँदाहुँदा संविधानको मौलिक हकमा लेखियो, तर पनि अहिले कार्यान्वयनमा अथवा समाजमा हेर्दाखेरि, समुदायमा हेर्दाखेरि दलितले अहिले पनि एकदम छोइछिटो गरेर गैर दलितहरूले उनीहरूलाई अपमानित गरेको कुराहरू, उनीहरूको माथि गरेका विभिन्न हिंसाका कुराहरूलाई लिएर हेर्दाखेरि हामीले कागजी दस्तावेजले मात्रै पुग्दैन, राज्यको काम गर्ने नीति र कार्यक्रमभित्र ती कुराहरूलाई पारे कि पारेन। किन भन्दाखेरि कानुन बनाउँदैमा सबैले न्याय पाउने होइन, कानुनलाई कार्यान्वयन कसरी गरिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब दलितको लागि व्यवस्था गरिएको छ भनेर सरकार पञ्चसिने गर्यो भने कहाँबाट दलितको विभेद अन्त्य हुन्छ? हुँदैन। त्यस कारणले सरकारको कार्यान्वयन पक्षको फितलो भयो।
हजुर,
र अर्को कुरो तपाईँले भने जस्तै अब यो दलितका मुद्दाहरूमा, दलितका सवालहरूमा मानवाधिकार कर्मीहरू, मानवाधिकार रक्षकहरू पनि त्यति संवेदनशील भएनन् भन्ने कुराहरू जहाँसम्म छ। अब यो कुनै कुनै केसमा होला पनि, अब त्यो कमजोरी भयो होला। तर म चाहिँ के भन्छु भने यो हाम्रो धेरै जस्तो फोकस हामीले चाहिँ दलितमा नै गरेका छौँ। अहिले पनि तपाईँ सुदूरपश्चिममा बेसमा मलाई सोध्नुहुन्छ भने पछिल्लो पटक चाहिँ नि सुदूरपश्चिमका दलितको क्षेत्रमा भएका आपराधिक घटनाहरू अथवा उनीहरूमाथि विभेद भएका विभेदका कुराहरूलाई लिएर विशेष हाम्रो ध्यान त्यतातिर आकर्षण गरेका छौँ। किनभने समाजमा जबसम्म दलित भन्ने चिज रहन्छ, जबसम्म महिला भन्ने चिज रहन्छ, जबसम्म विभेदको कुरा नराखिन्छ, ती कुराहरूलाई हामीले विशेष ख्याल गरेनौँ भने मानव अधिकारको कुनै अर्थ नै रहँदैन। त्यस कारणले फ्रन्ट लाइनमा आएर बोलिदिएन, गरिदिएन भनेर कुनै केस बेसमा आएर मानवाधिकारवादीहरूले पनि, मानवाधिकार रक्षकहरूले पनि यसमा चाहिँ चास दिएनन् भन्ने कुरा उठाउनु स्वाभाविक होला। किनभने पीडितले त धेरै अपेक्षा गरेको हुन्छ, कहिलेकाहीँ उसले फ्रन्टलाइनमा देखिदिएन भने पनि उसले भन्छ। तर मलाई के लाग्छ भने नेपालको मानवाधिकार आन्दोलनमा हामीले दलित अधिकारको कुरालाई प्रमुख मुद्दा बनाए जस्तो मलाई लाग्छ र बनाउनु पनि पर्छ। किनभने उसलाई एउटा समाजमा सम्मानित रूपले बाँच्न पाउने हकको लागि हामी बोलेनौँ भने अनि हामी के को वकालत एडभोकेसी गर्ने, के को चाहिँ तपाईँको चाहिँ बहस पैरवी गर्ने, त्यो अर्थै हुँदैन। त्यस कारणले यो कुरा हुन सक्छ सर।
यहाँले भने जस्तै हामीहरूले बोलेका छौँ भनेर त भन्नुभयो, तर देखिने रूपमा सरकारलाई दबाब दिने कुरामा चाहिँ यहाँहरूको उपस्थिति कस्तो छ भन्न खोजेको मैले।
यो नेपालमा अलिकता हामीले दिने नैतिक दबावले राज्यका संयन्त्रहरू अथवा राज्य निकायहरूले कम सुन्ने गरेको छ। त्यो हाम्रो लागि पनि पीडाको कुरा हो। हामीले त्यसलाई हाम्रो प्रमुख एउटा चुनौतीको रूपमा लिएका छौँ। किनभने हामीले नैतिक दबाव सिर्जना गर्ने हो। उदाहरणको लागि रुकुममा भएको पछिल्लो घटना, रूपन्देहीमा भएको बलात्कारपछि हत्याका घटना, अहिले जस्तो हामीले कैलाली धनगढीको हिरासतमा मृत्यु भयो एकजना दलित युवाको, त्यस्तै घोडाघोडीमा चाहिँ एकजना निर्मला पराई भन्ने युवा बहिनी उहाँको चाहिँ तपाईँको हत्या भएको भन्ने कुराहरू यहाँ आएको छ। त्यस्तै सम्झना कामीको बझाङको केस सबैलाई एकदमै असाध्यै चाहिँ पीडादायी घटना त्यहाँ भएको छ, एउटा 12 वर्ष बालिका। त्यस्तै अछामको घटना छ, कञ्चनपुरको चाहिँ नि बेलडाँडी भन्ने ठाउँमा चाहिँ नि दलित युवतीमाथि सामूहिक बलात्कार भएका जति घटना मैले पछिल्ला दिनका भन्दैछु, यी घटनाहरूका सवालमा हामी एक स्वरले बोलेका छौँ। अब यो के हुन्छ भन्दाखेरि अलिकता नेपालमा चाहिँ नि तोडफोड, अलिकता चाहिँ नि जोर जुलुम, बन्द हडताल नगर्दासम्म मान्छेले काम नगरेको भन्ने बुझाइ पनि त्यस्तो हुने र सरकार पनि नसुन्ने यो खालको एउटा दुर्भाग्यता चाहिँ नि जो हामी देख्छौँ, यसले हाम्रा कुरालाई ओझेलमा पारेको छ। अन्यथा के भने जसो मैले जति पनि अहिले नाम लिएँ र त्यस्तै प्रकारका देशभरिमा हुने घटनाहरूको बारेमा हामीले त्यसको पूर्ण रूपमा चाहिँ के भन्दाखेरि अध्ययन गरेर त्यसलाई सरकारलाई हामीले नैतिक दबावको रूपमा हामीले चाहिँ त्यसलाई दस्तावेजीकरण गरेका छौँ, सम्बन्धित ठाउँमा त्यो कुरालाई पुर्याएका छौँ, ध्यान आकर्षण गरेका छौँ।
हजुर,
तर मैले अघि भने जस्तै अब सुनवाई नभएका कारणले पीडितले के भन्छ भने उसलाई पूर्ण न्याय नपाउँदासम्म त अरूले काम गरे जस्तो लाग्दैन नि, त्यो होला। अन्यथा चाहिँ नि अब हामीले त त्यसमा कमी गर्ने त प्रश्नै आउँदैन। अनि त्यसो हो भने त मानवाधिकारको एउटा संस्थामा अथवा मानवाधिकार कर्मीको रूपमा आफूलाई कसैले दर्ज गर्छ भने त्यो उसको मूर्खता हो, त्यसले काम गर्दैन। त्यसैले यो कहीँ कमी भयो भने सुधार्नुपर्छ, तर यसबाट पछाडि हटेर अथवा यसमा हामीले चाहिँ यी इस्युहरूलाई कमजोर ठान्नु भनेको त त्यो कल्पनै गर्न सकिँदैन।
संविधानले नै अङ्गीकार गरेको विभेद र छुवाछुत मुक्त समाज निर्माणमा लाग्नका लागि जसरी लाग्नुपर्ने थियो सबै समाज र समुदायहरू त्यो रूपमा लागेको पाइँदैन भनेपछि यसको मतलब चाहिँ के होला त? किन समाजले चाहिँ यी सबै कुरा सुन्दैन?
यो के हो भन्दाखेरि संरचनागत हिंसा भन्छु। कतिपय कुराहरू कतिपय संरचनाले नै हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो संस्कृतिले हिंसालाई चाहिँ सामान्य मानिराखेको छ। किन भन्दाखेरि हाम्रो कतिपय धर्मशास्त्रहरूले विभेद गरेको छ, हाम्रो पाठ्यक्रमहरूले विभेद गरेको छ, हाम्रो नीतिशास्त्र यावतदेखि लिएर जो हाम्रा कल्चरहरू छन् यसमा हामीले जबसम्म सुधार लिएर आउँदैनौँ कतिपय कुरा त हामीले चाहेर पनि जतिसुकै कराए पनि नहुने स्थिति एउटा देखियो। र अर्को कुरा के हो भन्दाखेरि अब यो भन्दैमा किनभने हामीले चाहिँ नि हिजोका हाम्रा पूर्वज पुर्खाहरूले गरेका राम्रा चिजहरूलाई पो हामीले संरक्षण गर्नुपर्छ, तर यी गलत रूढिवादी परम्पराहरू, गलत मूल्य मान्यताहरू जसले समाजलाई जहिले पनि पछाडि धकेलिराखेको हुन्छ, एउटा मान्छेको मानव मर्यादामाथि खेलबाहड गरिरहने कुरालाई पनि आफ्नो धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो चाहिने एउटा रीतिरिवाज भनेर त्यसलाई चाहिने स्वीकार गरिराख्नु त्यो एकदम कमजोरी हो, त्यो मूर्खता हो। किनभने हामीले समय सापेक्ष चाहिने समाज परिवर्तन गर्नको लागि त यस्ता कुराहरूलाई हटाउनुपर्छ। अब यो यसमा कमी भइरहेकै छ, म तपाईँको कुरामा सहमत छु कुरा। अब त्योभन्दा पनि गम्भीर कुरा के हो भने म एउटा मानवाधिकार कर्मीको नाताले के चाहिँ भन्छु भने राज्य त अभिभावक हो नि त, उसले जिम्मेवारी, उसले दायित्व पुरा गर्नुपर्छ। किनभने जनताको सुरक्षा, संरक्षण र परिपूर्तिको जिम्मेवारी राज्यको भएन भने त्यो राज्य लोक कल्याणकारी राज्य होइन अथवा जनताको चाहिँ सरकार होइन भन्ने बुझिन्छ। त्यसैले यो कार्यान्वयनको समस्या, राज्यले कानुन बनाउँदैमा राज्य पन्छिन मिल्दैन, उसले त्यसको प्रमोसन पनि गर्नुपर्छ र त्यो अनुसारको कार्यक्रम पनि बनाउनुपर्छ, तब मात्र यो हुन्छ। त्योसँग एउटा चाहिँ गैर सरकारी क्षेत्रमा काम गर्ने संस्थाहरू र विभिन्न चाहिँ सामुदायिक संस्थाहरू, मानवाधिकार संस्थाहरूले भनेको त राज्यका ती कामहरूलाई चाहिँ तपाईँको बेला बखतमा चाहिँ सहकार्य गरेर सहजीकरण गर्ने र त्यहाँ पनि कुनै ल्याकिङ छ भने त्यसको चाहिँ तपाईँको राज्यलाई चाहिँ सचेत गराउने काम हो। त्यसैले हाम्रो बिचको यो समन्वय नमिलेर पनि अझ पनि यस्ता खालका यो चाहिँ मानव कलङ्कका रूपमा रहेका जो असाध्यै चाहिँ के छ भने यसले समाजलाई पछाडि पारेको यी चिजहरू रहिरहेका छन्। त्यस कारणले समन्वयको पनि कमी भयो, हाम्रो सहकार्यको पनि कमी भयो। जहाँ आफ्नो एक्सेस पहुँच हुन्छ त्यहाँसम्म कार्यक्रम गर्ने, त्योभन्दा बाहिर हामी जान नसकिने यो स्थिति यो सरकारीमा पनि भयो, गैर सरकारीमा पनि भयो, हामी चाहिँ एक्टिभिस्टमा पनि भयो। यसले पनि एउटा चाहिँ सवाल चाहिँ जीवित छ भन्ने मेरो आफ्नो बुझाइ हो।
यहाँले भने जस्तै कानुन कार्यान्वयनको पक्ष फितलो हुँदाखेरि चाहिँ समाजमा विद्यमान कुसंस्कारका कुराहरू रहिरहेका छन्, तर छुवाछुत सजाय कसुर ऐन 2068 छ, के वास्तवमा त्यो कानुन कार्यान्वयनमा आउँदैमा यो छुवाछुतको अन्त्य होला जस्तो लाग्छ यहाँलाई?
हुँदैन सर, मैले चाहिँ नि अघि नै भनिसकेँ, तपाईँको यो एउटा दस्तावेजीकरणको भरमा चाहिँ नि समाज परिवर्तन हुने होइन। त्यो त के हो भने त्यो एउटा गाइडलाइन हो, हामी त्यसलाई टेकेर काम हामीले एक्सन गर्नु पर्यो हामी एक्सनमा कसरी जान्छौँ भन्ने कुरा ठुलो कुरा हो। यो त के छ भन्दाखेरि हामी सस्तो लोकप्रियताको पछाडि लागेका छौँ। हाम्रो समस्या त्यही छ। कुरो के भने अहिले हामीले जसलाई लक्षित बनाएर कानुन बनाएको छ त्यो मान्छेहरूको अथवा त्यो वर्ग समुदायको त्यसमा इनपुट हामीले लियौँ कि लिएनौँ। तपाईँ भन्नुहुन्छ नेपालमा कानुन निर्माण गर्ने हामी प्रक्रियामा अहिले पनि छौँ, हाम्रा तीन तहका सरकारले बनाइरहेका छन्, तर जुन वर्गको, जुन समुदायको, जुन लिङ्गको जसको लागि बनाउने त्यो मान्छेको त्यसमा सहभागिता नै हुँदैन। पहिलो कुरा त त्यो नभएका कारणले पनि उसले इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ। एउटा दूर दराजमा एउटा दलितले कस्तो खालको पीडा भोगिरहेछ भन्ने कुराहरू त्यो दलितको अथवा त्यो वर्गको चाहिँ हामीले पीडालाई बुझेर हामीले छलफल गरिसकेपछि तिमीलाई कस्तो खालको व्यवस्था भइदियो भने, कस्तो खालको चाहिँ नि कानुन बन्यो भने तिमी चाहिँ न्याय पाउँछौ त, अथवा तिमी चाहिँ एउटा आफूलाई चाहिँ नि आत्मसम्मान भएको मान्छौ भन्ने कुरामा उनीहरूसँग सोध्यो भने त उसले भन्छ नि मलाई यति भयो भने हुन्छ अथवा मेरो पीडा यो छ भन्छ। तर हामी त्यहाँसम्म पुग्दैनौँ। नपुगेपछि के छ त हाम्रा बनेका कानुनहरू हामी अदालतमा पुग्दासम्ममा एउटा दलितका मानिलिउँ छुवाछुत विरुद्धको चाहिँ नि हामीले चाहिँ कसुरमा कानुन गर्यो, एउटा गाउँको चाहिँ शक्तिशाली गैर दलितले त्यो दलितमाथि ममाथि छुवाछुतको चाहिँ नि यस्तो विभेद गर्यो भनेर गयो भने भोलि फर्केर जाँदाखेरि त्यो दलितले त्यो गाउँमा बस्न सक्छ कि सक्दैन? किनभने उसको अवस्था के हुन्छ, हुनसक्छ त्यही गैर दलितको चाहिने जग्गाको चाहिँ एउटा छेउछाउमा त्यो मान्छे बसेको होला र भोलि ऊ चाहिँ अल्पमतमा पर्न सक्छ, उसलाई अनेक कुराहरू त्यसको सुरक्षा राज्यले गर्न सक्छ, त्यसको लागि बोल्छ कि बोल्दैन। भोलि त्यो दलितको चाहिँ पीडालाई लिएर अथवा चाहिँ तपाईँले दिने कोर्टमा दिने बयान बहस बाहिर कुनै ठाउँमा त्यो जसलाई उसले साक्षीको सहयोगको रूपमा लिएर गएको हुन्छ त्यो ठाउँमा चाहिँ तपाईँको ती बोलिदिने मान्छेहरू, ती साक्षी गरिदिने बसिदिने मान्छेहरू तिनीहरू सुरक्षित हुन्छ हुँदैन? त्यस कारणले उनका साक्षी सुरक्षाको कुराहरू होला, उनीहरूको चाहिँ पछि त्यसले पार्ने असरलाई चाहिँ नि तपाईँको चाहिँ नि म्यानेज गर्ने कुराहरू होला। यी कुरा नहुँदा त ऊ त दबाएर बस्छ नि, किनभने मैले बस्नुपर्ने यही गाउँमा हो, यो गाउँमा मैले उसको माथिल्लो जातिको अथवा मालिकको विरुद्धमा मैले चाहिँ नि कुनै एक्सन गरेँ भने भोलि म कहाँ गएर बस्ने भन्ने उसलाई पहिलो पीडा त्यो छ। त्यस कारणले ऊ आफ्ना समस्याहरूलाई दबाएर बस्छ। समस्या यहाँ हो। त्यस कारणले हामीले कानुन बनाउँदाखेरि धेरै ख्याल गर्नुपर्छ। त्यो कानुन के हो भन्दाखेरि भोलि कार्यान्वयनमा जाने क्रममा यदि त्यो गर्दाखेरि विभेद कसैले गर्छ भने उसलाई यस्तो हुनेछ र त्यो मान्छेको चाहिँ सँगसँगै प्रोटेक्सनको कुरो पनि गर्नु पर्यो। किन भन्दाखेरि त्यो मान्छे चाहिँ नि भोलि गएर त्यहाँबाट विस्थापित भयो भने त्यसको लागि चाहिँ तपाईँको चाहिँ राज्यले पुनर्स्थापनाको चाहिँ काम गर्छ कि गर्दैन, यी धेरै कुराहरू छन्। त्यस कारणले अहिले हाम्रो समस्या भनेकै के हो भने जुन जसको लागि कानुन बनेको उसले उसको पीडा के हो भन्ने कुराहरू खालि मोटामोटी बुझ्ने गरिन्छ, सतही ज्ञान हामी लिँदैनौँ र उनका कुरा पनि सुन्दैनौँ र काम गर्न जाँदाखेरि पनि खालि एउटा त्यही कानुनलाई चाहिँ नि हामी आधार बनाएर अनि तपाईँलाई ठुल्ठुलो कुरा गर्छौँ, त्यो होइन। किनभने त्योसँग जोडिएका उसका अरू समस्याहरू छन्। उसले बाहिर आउन नसक्ने, उसले आफ्नो न्यायको लागि लड्न नसक्ने उसँग के के अप्ठ्याराहरू छन् त्यो कुरालाई हामीले पहिल्याउने र त्यसलाई हामीले चाहिँ सहज बनायौँ भने अवश्य पनि उसले न्याय पाउन पनि सजिलो हुन्छ र राज्यले चाहिँ साँच्चीकै ती वर्ग समुदायलाई न्याय दिएको पनि देखिन्छ। समस्या यहाँ हो भन्ने मलाई लाग्छ।
यहाँ सुदूरपश्चिममा क्रियाशील हुनुहुन्छ र सुदूरपश्चिममा यस्ता मानव अधिकार हक विरोधी अभियानलाई अन्त्य गर्नका लागि चाहिँ यहाँले प्रदेश सरकार, स्थानीय सरकारलाई आफ्नो मानव अधिकारका क्षेत्रबाट के कस्ता कानुनहरू बनाउनुपर्छ भनेर त्यस्ता खालका गाइडलाइनहरू दिने गर्नुभएको छ कि छैन, के छ?
यहाँले जुन प्रश्न गर्नुभयो, हामीले यिनै कुराहरूमा हामीले भर्खरै पनि यो अहिलेकै यो प्रदेश सभाको सदनको पेरिफेरीमा हामीले चाहिँ प्रदेश सभाका सदस्यज्यूहरूलाई हामीले विशुद्ध यिनै कुरालाई, किनभने तपाईँहरूले प्रदेशको कानुन बनाउँदाखेरि प्रदेश सरकारले जो जो विभेदमा परेका छन्, जो अप्ठ्यारोमा परेका छन्, जो चाहिँ अभावमा परेका छन्, तिनलाई लक्षित गरेर कानुन बनाउनुपर्छ। हामीले विशेष गरी महिला र दलितको सवालमा चाहिँ बढी कुराहरू चाहिँ उहाँहरूसँग चाहिँ यी इस्युहरू उठाएका छौँ। अहिले पनि हाम्रो समाजमा दलितले चाहिँ एउटा चाहिँ छुट्टै दोस्रो दर्जाको नागरिकको रूपमा अत्यन्त अपमानित भएर जीवन यापन गर्नुपर्ने स्थिति छ। महिलाहरूले परम्परा र एउटा संस्कारको नाममा ठुल्ठुला हिंसाहरू बेहोर्नु परेको छ। त्यस कारणले यो कुरालाई प्रदेश सरकारले बनाउने कानुनहरूमा कार्यान्वयन हुने गरी र उनीहरूका जो समुदाय अप्ठ्यारोमा परेको छ ती समुदायहरूले चाहिँ नि मेरो लागि साँच्चीकै सरकारले कानुन बनाएको रहेछ भन्ने फिलिङ गराउनको लागि तपाईँहरूले काम गर्नुहोस् भनेर हामीले सुझाव पनि दिएका छौँ र अहिले पनि हामी तयारी गरिरहेका छौँ। हामी प्रदेश सरकारहरूसँग र स्थानीय सरकारहरूसँग जहाँ जहाँ हाम्रो पहुँच अथवा हामीले हाम्रो उपस्थिति जनाएका छौँ त्यो ठाउँहरूमा हामीले त्यही म्यासेज दिने गरेका छौँ कि स्थानीय कानुनहरूलाई पनि जनताको भावना अनुसार र त्यो कार्यान्वयन हुने किसिमको साथै त्यसले परिणाम दिने किसिमको कानुनहरू बनाए मात्रै तपाईँहरूलाई साँच्चीकै घर घरमा सिंहदरबार आएको अथवा एउटा चाहिँ जनताको सरकार भएको भन्ने मान्छेले बुझ्छन्। त्यस कारणले तपाईँ त्यतातिर लक्षित हुनुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। अब हाम्रो सुझावलाई के कति ग्रहण गर्नुहुन्छ त्यो त उहाँहरूमा भर पर्ने कुरा आयो। किनभने हामी विगत भनौँ न तपाईँको 2046 सालपछि त ओपनली 47 सालको संविधान अनुसार हामी चाहिँ खुल्ले रूपमै उहाँहरू सरकारको चाहिँ सुझाव दिइरहेका छौँ। तर पनि हामीले अपेक्षाकृत रूपमा चाहिँ परिवर्तन ल्याउन सकेनौँ। त्यसको लागि पनि अब उहाँहरूको इच्छा शक्तिमा भर पर्ने कुरा हो र उहाँहरूको अब अधिकारको कुरा पनि भयो। त्यसैले हामी आशावादी छौँ, केही सुधार त होला।
हस् त, यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईहरुलाई पनि। र यो एउटा निरन्तर हामी सबैको साझा सवाल हो, कुनै दलितको सवाल होइन, कुनै व्यक्तिको सवाल होइन। यो जबसम्म समाजमा यस्ता खालका विभेद रहिरहन्छ तबसम्म समाज परिवर्तन नहुने भएको हुनाले सबैले यसतर्फ चाहिँ नि सङ्गठित रूपमा यस्ता विकृतिलाई हटाउनतिर लागौँ। मेरो पनि यही सबैप्रति आह्वान छ। हस्, धन्यवाद, नमस्कार।
हो, हामीले जातीय विभेद सामाजिक कलङ्क हो भन्दै र सुन्दै आएका छौँ, तर यसलाई अन्त्य गर्न जिम्मेवार निकाय र हामी सबै समुदाय समाज लाग्नुपर्छ। अनि मात्र हामीले भनेझैँ समतामूलक समाजको निर्माण हुन्छ। त्यसैले सामाजिक कलङ्कका रूपमा रहेको यो जातीय विभेद तथा छुवाछुतको अन्त्य गर्नका लागि हामी सबै आआफ्नो ठाउँबाट जुटौँ भन्दै आजलाई कार्यक्रम यति नै। अर्को हप्ता फेरि यस्तै सामग्रीका साथ तपाईहरूसँग भलाकुसारी गर्न फेरि पनि आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा पाऊँ। हवस् त, नमस्ते।